झन्झन रोमाञ्चक बन्दै आगामी फागुन 21 को निर्वाचन। हाई प्रोफाइल नेता विरुद्ध हाई प्रोफाइल युवा नेता मैदानमा उत्रिँदा उत्साहित छन् मतदाता। ओली विरुद्ध बालेन, रेणु विरुद्ध सोविता, पूर्व सभामुख देवराज घिमिरे विरुद्ध पूर्व कान्छी सांसद निशा डाँगी र शेरबहादुर देउवा विरुद्ध सागर ढकाल मैदानमा। आखिर को विरुद्ध को चुनावमा होमिँदैछन्, यस विषयमा पुरै जानकारी। बालेनले झापा 5बाटै चुनाव लड्ने अन्तिम तयारी गरेपछि त्रसित बन्यो एमाले। ओलीका लागि छुट्टै निर्वाचन क्षेत्र खोज्न भित्रभित्रै दौडधुप। नेपाली काङ्ग्रेसको महाधिवेशन झन्झन रोमाञ्चक बन्दै विशेष महाधिवेशनलाई देउवाले अस्वीकार गर्दा गगन थापालाई सभापति घोषणा गरेर चुनावमा होमिने विशेष महाधिवेशन प्रतिनिधिको तयारी। काङ्ग्रेस फुटाउन भित्रभित्रै ओलीले शेरबहादुर देउवालाई उक्साइरहेको विशेष महाधिवेशन पक्षधरको भनाई। के साँच्चै ओलीले काङ्ग्रेस फुटाउन लागेका हुन्? यस विषयमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँबाट कसलाई उठाउँदैछ उम्मेद्वार? कुन हाई प्रोफाइल नेता विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उतार्दैछ मैदानमा? यस विषयमा पुरै जानकारी। दर्शकबिन नमस्कार। आगामी फागुन 21 को निर्वाचन आउन अब करिब 53 दिन बाँकी छ, तर माहौल हेर्ने हो भने आजै चुनाव आएको जस्तो देखिन्छ। राजनीतिक दलहरूले चुनावी प्रचार प्रसार र गठबन्धनलाई तीव्रता दिँदै राजनीतिक गतिविधि बढाइरहेका छन्। कुनै राजनीतिक दल चुनाव प्रचारकै झझल्को दिने गरी गाउँ गाउँमा खटिएका छन् भने कुनै राजनीतिक दल आपसी गठबन्धन गर्न छलफलमा व्यस्त छन्। यस्तैमा पछिल्लो समय हाई प्रोफाइल नेता विरुद्ध नै हाई प्रोफाइल युवा नेताहरू मैदानमा उत्रिने लगभग पक्का भएपछि नेपालको राजनीति माहौल निकै तातिएको छ।
म सुनिरहेको छु ठुला राजनीतिक दलहरू फेरि मिल्दैछन् रे। ठुला राजनीतिक दलहरू नमिलेको हो त।
ओलीसँग चुनाव लड्ने दाउ गरेका बालेनलाई महानगरमा फर्स्ट डिभिजन मात्रै, जनप्रतिनिधि र जनताले गरे यस्तो कुरा।
फर्स्ट डिभिजन चाहिँ नि आयो यो 3 वर्षको कार्यकालमा हैन, अब डिस्टेन्सन ल्याउन अझै बाँकी छ।
उहाँको सफलता एकदमै।
ऊ प्रधानमन्त्री भयो भने बडो राम्रो गर्छ, यहाँ धेरै राम्रो हुन्छ। अरू मान्छे त खोइ थाहा पाएन, तर बालेनले त राम्रै गरेको हो।
मेयर साहबसँग काम गर्दाखेरि एउटा छुट्टै रमाइलो थियो। एउटा भनौँ न, जुन विकासको काम लिएर जाँदाखेरि उहाँले कहिले पनि नकार्नु भएन, जहिले पनि राम्रै सोच राखेर गर्नुभयो।
झन्झन रोमाञ्चक बन्दै फागुन 21 को निर्वाचन, हाई प्रोफाइल नेता विरुद्ध हाई प्रोफाइल युवा नेता मैदानमा। दर्शकबिन, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा नेपालको राजनीति माहौल झन तातेको छ। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेसँगै विभिन्न क्षेत्रबाट हाई प्रोफाइल नेताहरूको बीच प्रतिस्पर्धा हुने सङ्केतले मतदातामा उत्साह छाएको छ। खास गरी स्थापित नेता विरुद्ध युवा तथा स्वतन्त्र पृष्ठभूमिका उम्मेद्वारहरू मैदानमा उत्रिँदा यो निर्वाचनलाई परिवर्तनको लडाईँको रूपमा हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट चुनाव लड्ने तयारीमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता समेत रहेका बालेन शाहले ओली विरुद्ध यो क्षेत्रमा उम्मेदवारी दिने लगभग निश्चित भएको छ। त्यस्तै चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपाकी नेत्री रेणु दाहाल विरुद्ध रासोपाकी प्रभावशाली नेत्री सोविता गौतम मैदानमा उत्रिने उच्च सम्भावना रहेको छ। पूर्व सभामुख देवराज घिमिरे विरुद्ध यसअघि प्रतिनिधि सभाकी सबैभन्दा कान्छी सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी युवा नेत्री निशा डाँगी मैदानमा उत्रिने लगभग पक्का भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विरुद्ध डडेलधुराबाट सागर ढकालले दोस्रो पटक चुनौती दिने तयारी गरेका छन्। सागर ढकालले यसअघि 2079मा भएको निर्वाचनमा पनि शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर राम्रो मत ल्याएका थिए। यसरी हाई प्रोफाइल नेताहरूबीच नै आपसी चुनावी भिडन्त हुने भएपछि मतदातालाई उत्साह बढाएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फका उम्मेद्वारहरूको नाम फिर्ता लिने क्रम जारी र प्रत्यक्ष निर्वाचनका लागि यही माघ 6 गते उम्मेदवारी दर्ता हुनेछ। राजनीतिक विश्लेषकहरूका अनुसार हाई प्रोफाइल वयोवृद्ध नेताहरूलाई हाई प्रोफाइल युवा नेताहरूले निकै चुनौती दिनेछन्। बालेन झापा 5बाटै निर्वाचन लड्ने पक्का, ओलीको लागि छुट्टै निर्वाचन क्षेत्र खोज्दै एमाले। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी फागुन 21 को निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने तयारी अन्तिम चरणमा पुर्याएका छन्। यो क्षेत्र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको परम्परागत गढ भएको क्षेत्र हो, जसले गर्दा एमालेमा हलचल समेत मचिएको छ। स्रोतका अनुसार बालेनले रासोपासँग छलफल गरेर निर्णय लिएका हुन् र माघ 6 मा र्यालीसहित उम्मेदवारी दर्ता गर्ने योजना छ।
एमालेका नेताहरूले यो खबर पाएपछि ओलीका लागि वैकल्पिक क्षेत्र खोज्न दौडधुप चलिरहेको छ। ओलीले यसअघि झापा 5बाट जित्दै आएका थिए, तर बालेनको लोकप्रियताले उनलाई चुनौती दिन सक्ने अनुमान गरिएको छ। बालेनले सामाजिक सञ्जालमा हामी आउँदैछौँ भनेर सङ्केत दिएपछि यो चर्चा चुलिएको हो। राजनीतिक विश्लेषकहरू भन्छन्, यो प्रतिस्पर्धाले एमालेलाई तर्साएको छ, किनकि बालेनको युवा अपिल बलियो छ। त्यस्तै यता नेपाली काङ्ग्रेसको महाधिवेशन थप रोमाञ्चक बन्दै गएको छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भिरकोटी मण्डपमा सुरु भएको छ, जसले पार्टीभित्रको विवादलाई थप गहिरो बनाएको छ। सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनलाई अस्वीकार गर्दै पार्टी फुटाउने प्रयास गरेको आरोप लगाएका छन्। तर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको पक्षले अन्तरिम सभापति चयन गर्दै चुनावमा होमिने तयारी गरेको छ। गगन थापालाई अन्तरिम सभापति बनाउने प्रस्ताव बन्द सत्रमा पारित हुने सम्भावना रहेको छ। देउवाले आफ्ना समर्थकहरूसँग छलफल गर्दै विशेष महाधिवेशनलाई अमान्य ठहराएका छन्। यता विशेष महाधिवेशन पक्षले भने विधान संशोधन गर्दै नयाँ नेतृत्व चयन गर्ने योजना बनाएको छ। यो विवादले नेपाली काङ्ग्रेसलाई विभाजनको सङ्घारमा पुर्याएको छ। सामाजिक सञ्जालहरूमा आएका प्रतिक्रिया अनुसार शेरबहादुर देउवालाई हटाएर गगन थापालाई सभापति घोषणा गर्दै भावी प्रधानमन्त्री समेत घोषणा गरेर चुनावमा होमिन कार्यकर्ताले दबाब दिइरहेका छन्। काङ्ग्रेस फुटाउन भित्रभित्रै ओलीले शेरबहादुर देउवालाई उक्साएको आरोप। दर्शकबिन, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटाउने खेलमा शेरबहादुर देउवालाई उक्साइरहेको आरोप लगाएका छन्। महामन्त्री गगन थापा पक्षधरले देउवालाई ओलीले प्रभावमा पारेको दावी गर्दै यो खेललाई असफल बनाउने बताएका छन्। देउवाले भने यो अस्वीकार गर्दै विशेष महाधिवेशनलाई फुटको प्रयास भनेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार काङ्ग्रेस फुटेको खण्डमा नेकपा एमाले सबैभन्दा ठूलो पार्टी हुने आशयसहित ओलीले शेरबहादुर देउवालाई उक्साइरहेको बताइएको छ। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूमा पनि अधिकांश व्यक्तिहरूले शेरबहादुर देउवा ओलीको इसारामा चल्दा काङ्ग्रेस विभाजनतर्फ उन्मुख भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँबाट कसलाई उठाउँदैछ उम्मेद्वार? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 को निर्वाचनलाई भटाभट उम्मेद्वारहरू सिफारिस गरिरहेको छ। हाई प्रोफाइल नेता विरुद्ध नै हाई प्रोफाइल युवा नेताहरू चुनावी मैदानमा उतार्ने रणनीति लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीका 12वटा क्षेत्रसहित देशभर उम्मेद्वार उठाउने तयारी गरेको छ। हाई प्रोफाइल उम्मेद्वारका विरुद्ध झापा 5मा बालेन शाहले ओली विरुद्ध उम्मेदवारी दिएका छन् भने चितवन 3मा रेणु दाहाल विरुद्ध सोविता गौतम चुनावी मैदानमा होमिने अन्तिम तयारी चल्दैछ। त्यस्तै झापामै अर्का प्रभावशाली नेता तथा पूर्व सभामुख देवराज घिमिरेका विरुद्ध निशा डाँगी चुनावी मैदानमा होमिँदैछन्। यता डडेलधुरामा शेरबहादुर देउवाका विरुद्ध सागर ढकाल चुनावी मैदानमा होमिने लगभग पक्का भएको छ। रासोपाले समानुपातिकतर्फ 110 उम्मेद्वारको सूची बुझाइसकेको छ, जसमा प्रकाश सपुत, आसिफ शाह, ज्ञानेन्द्र मल्ल समेत समावेश छन्। पार्टीले गठबन्धन नगर्ने निर्णय गरेकाले बालेन शाहसँग पार्टी एकता भइसकेपछि एक्लै चुनाव लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ। यसरी राजनीतिक दलहरूले आन्तरिक तथा सामूहिक रूपमा निर्वाचनको तयारी गरिरहेका छन्। के लाग्छ तपाईहरूलाई, आगामी निर्वाचनमा कुन राजनीतिक दल नेपालको सबैभन्दा ठूलो दल बन्ला? के राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरे जस्तै बालेन शाह नेपालको प्रधानमन्त्री बन्न सक्लान् त? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।